पाल्पा सिमेन्टको आइपिओ परेकोमा धेरै धेरै बधाई छ। अब सबैको मनमा एउटै प्रश्न छ, हैन त? अब के गर्ने? सेयर बेच्ने कि होल्ड गर्ने? ल, आउनुहोस्, यसको सम्भावित यात्रा कस्तो होला त्यसबारे आज हामी विस्तृतमा कुरा गरौँ।
ओके, आज हामी के के कुरा गर्छौं त? सबभन्दा पहिला अहिलेको स्थिति के छ, त्यसपछि यसको ओपनिङ प्राइस कति हुन सक्छ, बजारमा अरू प्रतिस्पर्धीहरूको अवस्था के छ र मूल्य कतिसम्म पुग्ला, अनि अन्त्यमा के निर्णय लिने भन्ने बारे कुरा गर्नेछौँ।
ल, अब सुरु गरौँ पहिलो खण्डबाट। अहिलेको अवस्था के छ त?
सबैभन्दा खुसीको कुरा, सीडीएससीमा केही प्राविधिक कारणले थोरै ढिलाइ भए पनि अब पाल्पा सिमेन्टको सेयर सबैको डिम्याट खातामा आइसक्यो। अब बल्ल लगानीकर्ताहरूको प्रतीक्षाको घडी सकिएको छ।
अनि हेर्नुस् न, कम्पनी आफै पनि कति हतारमा छ। उनीहरूले इमेलमा नै के भनेका छन् भने यो हप्ताभित्रै लिस्टिङ र ट्रेडिङ गराउने प्रयासमा छौँ। यसको मतलब अब धेरै कुर्नु पर्दैन, बजारमा छिट्टै नै कारोबार सुरु हुने देखिन्छ।
ओके, सेयर त खातामा आयो। अब सबैको मनमा रहेको सबैभन्दा ठूलो प्रश्न, पहिलो दिनको कारोबारमा यसको मूल्य कतिबाट सुरु होला त?
यो थाहा पाउनका लागि हामीले एउटा कुरा बुझ्नै पर्छ, त्यो हो ओपनिङ रेन्ज। यो भनेको चाहिँ नेप्सेले तोकिदिएको एउटा मूल्यको दायरा हो, जसभित्र रहेर मात्र पहिलो कारोबार हुन सक्छ। अब नेप्सेको नियम एकदमै सरल छ है। सबै कुरा कम्पनीको नेटवर्थ अर्थात् किताबी मूल्यमा भर पर्छ। यहाँ दुईवटा अवस्था छन्। यदि नेटवर्थ 100 रुपियाँभन्दा कम छ भने एउटा नियम लाग्छ र यदि 100 रुपियाँभन्दा बढी छ भने अर्कै नियम लाग्छ।
त्यसो भए पाल्पा सिमेन्टमा कुन नियम लाग्यो त? हेरौँ है, कम्पनीको आधिकारिक नेटवर्थ प्रति सेयर कति छ? रु 135.74। अब यो त 100 रुपियाँभन्दा धेरै भयो, हैन त? त्यसैले दोस्रो नियम लागू हुने भयो।
त्यसको मतलब के हो भने हिसाब किताब एकदमै सजिलो छ। पाल्पा सिमेन्टको पहिलो कारोबार न्यूनतम रु 100देखि अधिकतम रु 300को बीचबाट सुरु हुनेछ। सिम्पल। ल, ओपनिङ रेन्ज त थाहा भयो, 100देखि 300। तर अब प्रश्न आउँछ, यो मूल्य कतिको राम्रो हो, यसको सम्भावना कति छ? यो बुझ्नको लागि त हामीले बजारमा भएका अरू सिमेन्ट कम्पनीहरूसँग दाँजेर हेर्नुपर्छ।
यहाँ हेरौँ है त, बजारका ठूला खेलाडीहरू जस्तै शिवम सिमेन्ट्स, घोराई सिमेन्ट्स, सर्वोत्तम सिमेन्ट्स, यिनीहरूको बजार मूल्य हेर्ने हो भने शिवमको लगभग 646, घोराईको 414 अनि सर्वोत्तमको त 838 रुपियाँ छ। मोटामोटी हिसाब गर्दा यो सेक्टरको औसत मूल्य नै लगभग रु 632को हाराहारीमा देखिन्छ। यो पाल्पाको लागि एउटा महत्त्वपूर्ण बिन्दु हो।
अब अलिकति भविष्यको कुरा गरौँ। सेक्टरको औसत मूल्य र बजारको अहिलेको माहौल हेर्दा लिस्टिङ पछि यसको मूल्य यात्रा कस्तो हुन सक्ला त? अनुमान लगाउने प्रयास गरौँ। विश्लेषणले एउटा रोचक यात्रा देखाउँछ। पहिलो चरणमा यसले सेक्टरको औसत मूल्य, जुन लगभग रु 632 छ, त्यसलाई पार गर्ने कोसिस गर्छ। यदि बजारमा खरिदकर्ताहरूको चाप राम्रो रह्यो भने यो 700को स्तर सजिलै पार गरेर रु 800देखि 900को रेन्जसम्म पनि पुग्न सक्ने बलियो सम्भावना देखिन्छ। केहीले त 1000 पनि पुग्छ कि भन्ने आशा गरेका छन्।
तर यहाँ एउटा कुरामा ध्यान दिनुपर्छ। जब मूल्य रु 800-900को आसपास पुग्छ, आइपिओमा सेयर परेका धेरै लगानीकर्ताहरूले नाफा बुक गर्न खोज्छन्। यो एकदमै स्वाभाविक हो। त्यति बेला बजारमा एक्कासी धेरै विक्रेताहरू आउन सक्छन्, जसले मूल्यको र्यालीलाई केही समयको लागि रोक्न सक्छ। अब यस्तो सम्भावित उतार चढावको बीचमा हरेक लगानीकर्ताको मनमा फेरि त्यही पुरानो प्रश्न आउँछ, आखिर गर्ने के त? होल्ड गर्ने कि बेच्ने? हेर्नुहोस्, हामीले गरेको यो सबै विश्लेषणले एउटा बाटो देखाउने हो, तर ग्यारेन्टी होइन। बजारमा जे पनि हुन सक्छ। त्यसैले अन्तिम निर्णय त लगानीकर्ता आफैले लिनुपर्छ। आफ्नो लक्ष्य के हो? छोटो समयमा नाफा कमाउने हो कि लामो समयसम्म कम्पनीको ग्रोथसँगै अघि बढ्ने हो? यो निर्णय त ममता व्यक्तिगत हो।
अन्तमा एउटा प्रश्न सोच्नको लागि छोडेर जाउँ। के पाल्पा सिमेन्टले बजारमा केवल एक सफल आइपिओको रूपमा आफ्नो उपस्थिति जनाउला कि यसले सिमेन्ट सेक्टरमा नै एउटा नयाँ हलचल ल्याउने दम राख्छ? अब यसको जवाफ त आउने दिनहरूमा बजारले नै दिनेछ।